यी कुराहरू नहेरेसम्म आफ्नो प्यासनलाई फलो नगर्नु होला, होइन। नमस्ते, म राजन कार्की। आज चाहिँ यो प्यासनको बारेमा चाहिँ केही डिस्कस गर्न गइरहेको छौँ हामी, होइन। आफ्नो हरेक मान्छेको चाहिँ आफ्नो एउटा सपनाहरू, लक्ष्यहरू हुन्छ, होइन। ती सपना लक्ष्य पुरा गर्नलाई एकदम प्रेरित गर्ने चिज नै प्यासन हो, होइन। प्यासन चाहिँ कसरी चिन्ने भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि प्यासन तपाईँलाई के गर्दा मजा आउँछ क्या, जस्तै गिटार बजाउँदा मजा आउँछ कि, फुटबल खेल्दा मजा आउँछ कि, एक्टिङ गर्दा मजा आउँछ कि, सिङ्गिङ गर्दा मजा आउँछ कि, के गर्दा मजा आउँछ। मजा मिन्स तपाईँ त्यो चिज चाहिँ कन्टिन्यू नखाई नखाई नसुती नसुती पनि त्यो चिज खेल्न सक्नुहुन्छ। अथवा तपाईँ त्यही सम्बन्धी रिलेटेड मान्छेहरूसँग भेट्दा तपाईँलाई आनन्द लाग्छ, उहाँहरूसँग बस्दा एकदम रमाइलो लाग्छ, होइन। त्यो नै प्यासन हो, होइन। प्यासन चाहिँ यसरी चिन्ने हो आफ्नो चाहिँ। तपाईँ गिटार बजाउँदै हुनुहुन्छ भने आफ्नो गिटार बजाउने दाईहरू हुनुहुन्छ नि, उहाँ दाईहरूसँग बस्दा चाहिँ अथवा त्यो कर्डहरू सिक्दा चाहिँ, होइन, कर्डहरू सिक्दा चाहिँ तपाईँलाई रमाइलो लाग्छ भने तपाईँको प्यासन त्यही नै हो, होइन। तपाईँ फुटबल खेल्दा, एक्टिङ गर्दा, तपाईँ एक्टिङ गर्दा चाहिँ तपाईँको ठुल्ठुलो एक्टर दाईहरूसँग अथवा डिरेक्टर दाईहरूसँग बस्दा तपाईँलाई रमाइलो लाग्छ भने, होइन, अथवा त्यो कुराहरू कन्टिन्यू सुन्न चाहनुहुन्छ, सुन्न मजा लाग्छ भने त्यही नै प्यासन हो, होइन। प्यासनको रियालिटी के हो त भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको रियालिटी भनेको त जस्तै तपाईँको प्यासन भनेको तपाईँ कुनै युट्युबर बन्न चाहनुहुन्छ भने तपाईँ आजको आज त हुनुहुन्न नि त। तपाईँले जस्तै अहिले जुनसुकै एक्टर, एकदम सक्सेसफुल एक्टरहरूलाई देखेर, सक्सेसफुल सिङ्गरहरूलाई देखेर, सक्सेसफुल गिटारिस्टलाई देखेर, सक्सेसफुल फुटबलरलाई देखेर जुन तपाईँले आफ्नो एउटा गोल बनाउनु भएको छ, एम बनाउनु भएको छ, उहाँ आजको भोलि नै भएको त होइन नि त। उहाँको पनि एउटा जर्नी छ, होइन। जर्नी एकदम पीडादायक हुन्छ। तपाईँको यो जर्नी चाहिँ एकदम पीडादायक हुन्छ। थोरै मात्रै हुन्छन् त्यस्ता लक्की, होइन। तर उहाँहरूले पनि दुःख गर्नुभएकै हुन्छ, होइन। अनि तर कस्तो भन्दा यो पीडा एकदम अलि तपाईँले सहन सक्नुपर्छ। एक्सपेक्टेसन एकदम हाई राख्नु हुँदैन, होइन। एक्सपेक्टेसन हाई राख्नु हुँदैन तपाईँले चाहिँ। अनि त्यो हिसाबले चाहिँ त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो भने राम्रो हुन्छ, होइन। अनि रियालिटी तपाईँको कस्तो हुन्छ भन्दाखेरि प्यासन तपाईँले फलो गर्दै हुनुहुन्छ भने जस्तै तपाईँलाई लाग्छ टाइम, केही समय लाग्छ, होइन। तपाईँको आज किन भन्दाखेरि आफूलाई मन परेको जब गर्न पाउँ खोज्दै हुनुहुन्छ, होइन। अलिअलि पीडा त भइहाल्छ, होइन। मैले यो मतलब तपाईँलाई डिमोटिभेट गर्न खोजेको त होइन, होइन। र कस्तो भन्दा अलिक कुरा रियालिटी रियालिटी नै भनिदिँदा राम्रो होला, होइन। तपाईँ यो बोतल बोतल नै हो क्या, यसलाई चाहिँ होइन यो थर्मस हो भनेर थर्मस हुँदैन नि त, यो बोतल बोतल नै हो क्या। तपाईँले बोतलै मान्नुपर्छ क्या। तपाईँले होइन यो थर्मस हो, यसलाई चाहिँ माथि डाँडामा लगेर जाडोमा याममा ट्रेकिङ जाँदा चाहिँ यहाँ तातो पानी हाल्छु भन्नुभयो भने पग्लिन्छ नि त। त्यो हिसाबले तपाईँ रियालिटी बुझ्नु जरुरी छ। प्यासन भनेको तपाईँ मानौँ तपाईँ एक्टर बन्दै हुनुहुन्छ भने तपाईँको एउटा जर्नी सुरु हुन्छ क्या। जर्नी सुरु तपाईँ फर्स्टमा अडिसन दिनु पऱ्यो, अनि त्यसपछि त्यही सम्बन्धी मान्छेहरूसँग लिङ्क गर्नु पऱ्यो, अथवा तपाईँले बल्ल बल्ल एउटा चान्स पाउनुहुन्छ, खेलेपछि तपाईँले क्यामेरा फेसिङ गर्न सिक्नुहुन्छ, होइन। क्यामेरा फेसिङ गर्न सिक्दाखेरि चाहिँ तपाईँले चाहिँ गल्तीहरू, केही गल्तीहरू गर्नुहुन्छ, होइन। गल्ती गरेपछि गल्ती मिस्टेक भनेर सिक्नुहुन्छ, फेरि अलि अगाडि बढ्नुहुन्छ, फेरि अलि अगाडि बढ्नुहुन्छ, अलि अगाडि बढ्नुहुन्छ, तपाईँको सबै कुरा जान्नुहुन्छ, सबै कुराहरू एउटा लेभलमा पुगेपछि सबै कुरा जान्नुहुन्छ। जानेपछि त्यो स्टारडमलाई त्यसलाई मेन्टेन गर्नु पनि केही टाइम त लाग्छ नि त। त्यो हिसाबले प्यासनको उदाहरणको लागि के भन्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँ प्रायः यो भनेको अलिक फरक लिग हो नि त। जस्तै हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एसएलसी पास गर्ने, अनि +2 दिने, अनि बाहिर जाने छ नि त। अनि तपाईँ यो छुट्टै लिग हो क्या तपाईँको। अनि तपाईँ विदेश जानुहुन्न, तपाईँले छुट्टै आफ्नो प्यासन फलो गर्नुहुन्छ नि त। त्यो हिसाबले चाहिँ तपाईँको के हुन्छ, तपाईँले +2 दिइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ यहीँ दुःख गर्नुहुन्छ, तपाईँले त्यो प्यासनलाई फलो गरिराख्नु भएको छ, तपाईँले त्यो बारेमा बुझ्नलाई लाग्छ 1-2 वर्ष, 2-3 वर्ष लाग्छ। अनि तपाईँको साथीहरू विदेशबाट आउँछन्, पैसा कमाएर आउँछन्, अनि पैसा कमाएर आएपछि बिहेको लागि तपाईँलाई निम्तो आउँछ। अनि निम्तो आउँदाखेरि अनि तपाईँ जानुहुन्छ, साथीको बिहे जानुहुन्छ। अनि जाँदा चाहिँ रमाइलो के भन्दाखेरि चाहिँ त्यहाँ उसले चाहिँ आफ्नो अरू उहाँको उसको साथी तपाईँ मात्रै हुनुहुन्न नि त, अरू पनि हुनुहुन्छ। उहाँ चाहिँ तपाईँलाई चाहिँ मेरो साथी एक्टर मेरो साथी युट्युबर, मेरो साथी गिटारिस्ट, मेरो साथी सिङ्गर भन्दा चाहिँ थोरै मोटिभेसन मिल्छ, अझै मोटिभेसन मिल्छ होइन, रमाइलो लाग्छ। तर गिफ्ट के दिने भन्नेमा चाहिँ तपाईँ सोच्नुहुन्छ फाइनेन्सियल हिसाबले, किन भन्दाखेरि तपाईँ त्यो लेभलमा पुगिसक्नुहुन्न नि त। त्यो हिसाबले प्यासनको रियालिटी भनेको अलि अझै पछि कुनै समय अलि अलि डिटेलमा जाउँला होइन, अहिले सर्टकटमा भनिदिएँ मैले। अनि प्रब्लम के आउँछ भन्दाखेरि तपाईँलाई यो प्यासन फलो गर्दा चाहिँ तपाईँको परिवारले प्रायः सपोर्ट गर्नु हुँदैन। जति पनि फिल्महरूमा देख्नु भएको छ अथवा नजिकको मान्छेले देख्नु भएको छ, तपाईँ सक्सेस नभन्नेसम्म तपाईँलाई सपोर्ट गर्नुहुन्न, प्यारेन्ट्सले सपोर्ट गर्नुहुन्न, फ्रेन्ड्स कतै कतै टाढा टाढाको साथीहरूले चाहिँ मेरो साथी सिङ्गर हो, मेरो साथी युट्युबर हो, मेरो साथी एक्टर हो भनेर चाहिँ एउटा मौखिक सपोर्टहरू मौखिक त गर्नुहुन्छ होइन। तर के हुन्छ भन्दाखेरि यो कुराहरू चाहिँ अलिकति फरक लिग हुन्छ, तपाईँले समयमा बिहे गर्न पाउनु हुँदैन, सब तपाईँ अलिकति फरक लिगमा हुनुहुन्छ कि यो चाहिँ, किनभने तपाईँलाई आफ्नो सपनाको पछ्याउँदा पछ्याउँदा तपाईँले त्यो अरू कुराहरूमा ध्यानै दिन पाउनु हुँदैन कि होइन। अनि कहिले अब जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब 4-5 वर्ष, 6, 7-8 वर्ष बिताइसकेपछि तपाईँलाई एउटा चाहिँ अलिकति रिग्रेट फिल पनि हुनसक्छ। किन भन्दाखेरि तपाईँले जुन दुःख गर्नुभएको छ होइन, एक एक समयमा त यस्तो यस्तो लाग्छ होइन, तपाईँ चाहिँ होइन यार अर्कै फिल्डमा लागेको भए पैसा त कमाइ हुन्थ्यो भन्ने पनि लाग्छ तपाईँलाई, धेरैचोटि लाग्छ, 4-5 चोटि 7-7 चोटि लाग्न सक्छ। तपाईँ युट्युबर हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँ प्यासन फलो गर्दै हुनुहुन्छ भने होइन, तपाईँलाई एकदम समस्याहरू नै आउन सक्छ होइन। त्यो लेभल, त्यो मेन्टल्ली प्रिपेयर हुनुहोस् तपाईँ, किन भन्दाखेरि तपाईँले जुन ड्रिम जब सोच्नु भएको छ नि, त्यो जो पाउँदै हुनुहुन्छ होइन। कसै यस्तो हुन्छ, यो जर्नी कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, कसैको हुँदै हुँदैन होइन। मैले चाहिँ रियालिटी अफ प्यासनको बारेमा भन्दैछु होइन। अनि यसको सोल्युसन चाहिँ के हो भन्दाखेरि तपाईँले प्यासनलाई नै बिजनेस बनाउन सक्नुहुन्छ होइन, प्यासनलाई नै बिजनेस बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले भन्दा चाहिँ तपाईँले चाहिँ जस्तै अब गिटारको बारेमा सिक्दै हुनुहुन्छ भने गिटारको एभ्रिथिङ नलेजहरू के त्यसको बारेमा तपाईँ मास्टरै हुनुहोस् क्या। भन्नाले तपाईँले अब सिक्ने कुराहरू त कहिले पनि सकिँदैन होइन, तपाईँ चाहिँ त्यो कुरामा मास्टरै हुनुहोस् कि भन्नाले तपाईँले त्यो बारेमा चाहिँ तपाईँले सबै कुरा नलेज आओस् कि, ताकि पछि गएर चाहिँ त्यसलाई बिजनेस पनि बनाउन सकियोस्। भोलि तपाईँको राम्रो भएन भने आज त्यसलाई बिजनेस बनाउनु पऱ्यो भने बिजनेस बनाउन सकियो, अर्कालाई सिकाउन सकियो, युट्युब मार्फत बोल्न सकियो, अनलाइन मार्फत। अहिले त डिजिटल दुनियाँ छ, अनि तपाईँको हरेक त्यसलाई नै प्रोफेसनल बनाउनु मिल्छ कि। जस्तै युट्युब सम्बन्धी गर्दै हुनुहुन्छ भने युट्युबको बारेमा चाहिँ भोलि सिकाउन सकियो, हरेक तपाईँको क्लास लिन सकियो, हरेक हुन्छ। एक्टिङको फिल्डमा हुन्छ भने एक्टिङ सिकाउन पाइयो होइन, सिङ्गिङको फिल्डमा भने सिङ्गिङ सिकाउन पाइयो। हरेक यो प्यासनलाई प्रोफेसन कसरी बनाउने भन्ने बारेमा म भिडियो छिट्टै बनाउँछु होइन, त्यसको डिटेल्समा होइन। त्यही नै हो, प्यासन फलो गर्दै हुनुहुन्छ भने होइन, एकदम ध्यान दिनुपर्ने कुराहरू यी नै हुन् होइन। किन भन्दाखेरि तपाईँ कति सजिलो छ भने त हामीले देख्छौँ, एउटा मोडलले एउटा गीत गाउनुहुन्छ, पर डे 1 लाख 2 लाख लिनुहुन्छ है, महिनामा त 10वटा 20वटा खेल्छन् है, यसले यत्रो पैसा कमाउँदो रहेछ भन्न पो सजिलो हुन्छ होइन। त्यसको पछाडिको स्ट्रगल छुट्टै हुन्छ होइन। अब तपाईँ सिङ्गर एक्टर बन्न हरेक तपाईँको काठमाडौँमा दिनमा 500देखि 1000जना चाहिँ हिरो नै बन्छु भनेर आउनुहुन्छ होइन। हिरो त बन्न सकिँदो रहेछ, एक्टर बन्छु भनेर आउनुहुन्छ होइन। एक्टर बन्नु पनि गाह्रो हुँदो रहेछ भन्दा कोही डिरेक्टर हुन्छन्, कोही के हुन्छन्, कोही के हुन्छन्, तर त्यही फिल्डमा नै हुन्छन् होइन। त्यो भएर तपाईँ चाहिँ आफ्नो प्यासन चाहिँ पहिला क्लियर हुनुहोस् होइन, क्लियर हुनुहोस्। यस्तो नसोच्नुहोस् कि तपाईँलाई कोहीले देख्यो, कोहीले देखेपछि म ए तिमी राम्रो छौ, हिरो बन्न लायक छौ, हिरो बन, त्यो टाइपको होइन। तपाईँको पहिला प्यासन क्लियर हुनुहोस्, तपाईँको प्यासन क्लियर हुनुहोस् होइन, त्यसपछि अरू कुराहरू हुन्छ होइन। हुन्छ, thank you. आजको लागि यति नै होइन, यो भिडियो यति नै समाप्त गरेँ मैले। मैले पनि क्यामेरा अगाडि बोल्न पनि बिस्तारै बिस्तारै सिक्दैछु होइन, आफूले जानेको कुराहरू सिकाउने कोसिस गरिरहेको हुन्छु। कतिपय कुराहरू मनमा आइरहेको हुन्छ, तर यो क्यामेरामा अगाडि आएपछि अलिकति बोल्न डर डर लागे जस्तो हुन्छ, किन भन्दाखेरि एक्ट गर्न छुट्टै कुरा हो, अरू छुट्टै कुरा हो, क्यामेरा अगाडि बोल्न पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ होइन। अनि यो पनि सिक्दैछु मैले, यो किन यो सिक्दैछु भन्दा पछि तपाईँलाई सिकाउनको लागि होइन। Thank you. यो च्यानलमा जोडिनुको लागि सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, जे छ त्यही कमेन्ट गर्नु होला है। Thank you.